ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु।
त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु।
आजको कार्यसूचीमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको जवाबै नदिएको औचित्यहीन प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयोस् भन्ने म सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु।
गाडी ठोकिया ठोके, अघिल्लो गाडी कता जान्छ पछिल्लोले देख्दैन, ट्वाक ट्वाक ड्याम ड्याम ठोकिन्छ, बाइक लड्या लडै हुन्छ, सडक विभाग हेरे हेरै हुन्छ। त्यो एउटा स्थिति छ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मैले संविधान विपरीत गरिएका कामप्रति सरकारको ध्यान आकृष्ट होस् भन्ने माग गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिएको र शाही निशाना प्रयोग गरिएको देखियो। यो शाही निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन शाही निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
आज गौर हत्याकाण्डको 18 वर्ष पुगेको दिन म सर्वप्रथम गौर हत्याकाण्डका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्ष पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ। आजको कार्यसूचीमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको जवाबै नदिएको औचित्यहीन प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइयोस् भन्ने म सम्माननीय सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामी हेरिरहेछौँ, यदि मन्दिरमा मूर्ति छैन भने त्यो मन्दिरको कुनै कामै हुँदैन, औचित्यहीन हुन्छन्। यदि देवता र देवीमा आत्मा छैन भने त्यो मूर्तिको पनि काम हुँदैन। यदि कुनै प्रश्नको जवाब छैन भने त्यो जवाब सभाको कार्यक्रमको औचित्य छैन। मैले अस्ति फेरि सम्झाउन चाहन्छु, मैले सोधेको जवाब सम्माननीय प्रधानमन्त्रीले दिनु भएन। यसरी जवाब प्रभु शाहको सवाल होइन, सवाल प्रश्न उत्तर कार्यक्रमको हो, सम्मानीय सभामुखको एउटा सम्मान र गरिमाको हो, सिँगै संसदको सम्मानको हो, नियमावलीको प्रावधानको हो, त्यसप्रति उत्तरदायी हुन सक्नुपर्थ्यो। त्यसरी नभएको कार्यक्रमको औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले यो कार्यक्रमको कार्यसूचीबाट आउन विशेष आग्रह गर्न चाहन्छु। यदि कार्यसूचीबाट हटाइएन भने त्यो कार्यक्रम म बहिष्कार गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह।
बेथान काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको 5 नम्बर र 3 नम्बर वडामा 3 दिनदेखि आगलागी भइरहेछ। आगो बस्तीको छेउछाउ आइसकेको छ र अब त्यो फैलेर 6 नम्बर, 2 नम्बर, 1 नम्बरमा जाँदैछ। त्यो कुन ठाउँमा छ भने महाभारत रेन्जकै सबैभन्दा अग्लो नारायणथान जुन 3018 मिटर छ त्यसको मुनि छ। सरकारलाई थाहा छ, सबैलाई थाहा छ, यो साल पानी परेन, हिउँ त हिमाल नै काला पत्थर जस्तो भइसक्यो। त्यो आगलागी नियन्त्रण गर्नुपर्छ, नत्र बस्ती जोखिममा हुन्छ भन्ने कुरामा मैले सरकारको ध्यान आकर्षित गर्न चाहेँ र डिजास्टर रिकभरी सेन्टर त्यसमा लागोस् र अरू निकायहरूलाई परिचालन गरोस्। आजदेखि एसईई परीक्षाको सुरुवात भएको छ। म विद्यार्थीहरूलाई उनको सम्पूर्ण सफलताको शुभकामना दिन्छु। तर सरकारले केही काम गरिरहेरै एउटा समस्या भएको छ, कामभित्रको समस्या। त्यो के हो भने अहिले कोरी बाटी गरेर विद्यार्थीहरूलाई बिहान स्कुल पठाउने कुरा हुन्छ, तर साँगादेखि धुलीखेलसम्म 24 घन्टा धुलो उड्छ र एसईई परीक्षा दिन जाने विद्यार्थीहरू स्कुल पुग्दा आँखा चाहिँ नदेख्ने स्थिति हुन्छ र उनले जाँच कसरी दिन्छन्? मेरो भनाइ यति छ सभामुख महोदय, सरकारले 2 पटक त्यो निर्माणाधीन बाटोमा पानी हाल्ने काम गरोस्। अब गाडी दुर्घटना पनि एकदमै बढिरहेको छ, मैले धेरैपल्ट भनी सरकारले सुन्या चाहिँ छैन। गाडी ठोकिया ठोके, अघिल्लो गाडी कता जान्छ पछिल्लोले देख्दैन, ट्वाक ट्वाक ड्याम ड्याम ठोकिन्छ, बाइक लड्या लडै हुन्छ, सडक विभाग हेरे हेरे हुन्छ। त्यो एउटा स्थिति छ। अर्को पनि बाढीबाट गएको परेको प्रभाव पाँचखालको बोहरे दोभानदेखि तिमाल गाउँपालिकाको पुरानो 6वटा जति मुख यो